आजको दिनसम्म आउँदाखेरि नेपाल सरकारले राज्यले चाहिँ 2007 सालदेखि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउँदै आइरहेकोमा बिचमा 2063 सालदेखि मनाउन छाड्यो। यो ज्यादै नसुहाउने कुरो हो, किनकि विश्वमा यस्तो दिन छैन, यस्तो ठाउँ छैन जुन देशमा राष्ट्रिय विभूतिलाई सम्मान नगरेको नहोस्। हामी राष्ट्रिय विभूतिलाई सम्मान गर्दैनौँ भनेदेखि यदि राष्ट्रिय विभूतिलाई सम्मान गर्दैनौँ त्यो देशको पतन निश्चित छ। त्यस कारणले पनि हाम्रो राष्ट्रिय विभूति, राष्ट्रको निर्माता पृथ्वीनारायण शाहको जन्मदिन राष्ट्रिय एकतासँग सम्बन्धित भएकोले यो मनाउन अत्यन्त आवश्यक छ र सम्पूर्ण स्वाभिमानी नेपालीहरूको मनमा यो पृथ्वीनारायण शाहको जन्म जयन्ती राष्ट्रिय एकता दिवस सदा सदासम्म चिरकालसम्म जीवित रहनेछ।